हुन्छ, त्यो रिटर्नले हामीले डिभिडेन्ड इक्वलाइज डिभिडेन्ड प्याटर्न पनि अलिकति स्टेबल बनाउनलाई स्टेबल डिभिडेन्डलाई पनि एउटा हामी त्यसरी जान सक्छौँ, एउटा अप्सन त्यो भयो। अर्को के
नमस्कार भेषराज सर, कपी सर।
नमस्कार हजुर, नमस्कार।
हाम्रो भेषराज सर के छ, खाली हुनुहुन्छ सर? आज हल्का नेटको प्रब्लम जस्तो लाग्यो सर, कपी सर। किन भन्दाखेरि बेला बेलामा यो लिङ्क चाहिँ समस्या देखा परिरहेको छ सर आज। मैले बोलेको आवाज त आइरहेको छ नि सर?
आछ हजुर, आछ।
भेषराज सर किन तल जानुभयो नि? मैले सरलाई बोल्न मिल्छ भनेको सर त तल पो जानुभएछ। हामी माथि आउन चाहने सरहरू म्यामहरू हात उठाउनु होला। हामी यसो अलिकति हेरौँ। अहिले बिचमा विशेष गरी सानो आवाज सहितको मैले एउटा इन्टरभ्यू राख्ने प्रयास गरेको थिएँ, तर उहाँले चाहिँ अलिकति म्युचुअल फन्डलाई बढी जोड गर्नुभयो। हामीले यो सेयर बजारको एउटा लुकेको पाटो भनौँ न, हामी धेरैलाई थाहा नभएको हुनसक्छ। म्युचुअल फन्डको लगानी पनि एउटा सेक्टरको एउटा अवसर हुनसक्छ। हामी सिधै हेर्दाखेरि हामीले आइपिओहरूमा लगानी गर्ने मात्रै हामीले पहिला रूपमा देख्थ्यौँ। पछिल्लो चरणमा हामीले सेकेन्डरी बजारमा पनि हाम्रो लगानीको एउटा अवसरहरू भएकोहरू छ। त्यस्तै टाइपले हाम्रो अर्को लगानीको एउटा सेक्टर भनेको एउटा बन्दमुखी लगानीकर्ता र खुल्ला लगानी भन्ने एउटा म्युचुअल फन्डहरूको सिद्धान्त हुन्छ। त्यसै अन्तर्गत हामीले बुझ्न चाह्यौँ भनेदेखि ती खालका गतिविधिहरूबाट पनि हामीले अलिकति केही रकमहरू हाम्रो इन्कम गर्न सकिन्छ र यो सेकेन्डरी मार्केटमा नै यो चल्छन् र विशेष गरी क्यापिटल फन्डहरूमा विशेष गरी धेरै क्यापिटलहरूले लगानीहरू पनि गरिरहेको हुन्छ र यी खालको म्युचुअल फन्डहरूबाट नै हुने भएको हुनाले गर्दाखेरि एउटा सानो केही कुराहरू पाइन्छ कि भनेर मैले यसो सुन्दै थिएँ। त्यही सुनेको कुरालाई नै यहाँ हजुरहरूलाई पनि मैले सुनाउन खोजेको थिएँ। अघि बोलिरहनु हुने व्यक्ति चाहिँ माछापुच्छ्रे क्यापिटलका प्रमुख सञ्चालक अधिकृत मधुरेन्द्र शाह हुनुहुन्थ्यो। उहाँले केही कुराहरू भन्दै हुनुहुन्थ्यो अनि धेरै म्युचुअल फन्डको मात्र कुरा भएको हुनाले गर्दाखेरि मैले उहाँको भनाइलाई बिचमा नै रोके पनि थिएँ। कपी सर, आज बजारको सानो समराइजबाट सुरु गरौँ क्या सर आज?
मैले समग्र सेक्टर वाइज हेरेको छैन सर। अब हजुरले त्यो फेसबुकमा पनि के के राख्नु भयो होला, त्यसलाई सर र सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ सर। आजको मार्केटलाई हामीले अलिकति मार्केट ओभरभ्यूबाट नै हामी सुरुवात गर्नु पर्ला जस्तो छ सर, होइन? समग्रमा आज बजार चाहिँ हाम्रो 2751मा आज क्लोजिङ भएको देखिन्छ बजार। हिजोको तुलनामा आज 20.68 अङ्कले हाम्रो बजार घटेको छ आज। हिजो बन्द 2772.10मा थियो, आज हाम्रो 2751.42 भन्नाले 20.68 अङ्कले हाम्रो घटेको छ। विशेष गरी यसमा हाम्रो कारोबारको रकमहरूलाई हेर्ने हो भने नेप्सेले आज 2751 अङ्क ल्याउँदाखेरि 20.68 अङ्कले घुमाएको थियो। टर्नओभर आज 8.37 अर्बको देखा परेको छ। त्यस्तै ब्याङ्किङ सेक्टर अन्तर्गत आज -6.16 भएको छ। डेभलपमेन्ट ब्याङ्कमा -42.7 भएको छ। फाइनेन्समा 19.23 भएको छ। माइक्रो फाइनेन्समा -32.5, नन लाइफ इन्सुरेन्समा 88.5, त्यसपछि लाइफ इन्सुरेन्समा 58.33, हाइड्रो पावरमा 43.33, होटल एन्ड टुरिज्ममा -67.9। यो सबै मैले भनेको माइनसमा छ है सर। र म्यानुफ्याक्चर एन्ड प्रोडक्ट्समा -87.39, इन्भेस्टमेन्ट समूह अन्तर्गत हाम्रो -1.68, ट्रेडिङ समूह अन्तर्गत -70.06, अदर सेक्टर चाहिँ आज अलिकति वृद्धि भएको देखिन्छ 2.07मा। सायद अदर सेक्टरको वृद्धि भनेको एनआरआइसी र एचआरएल दुईवटा इन्सुरेन्सको कारणले गर्दाखेरि यो अलिकति वृद्धि भएको हामीले बुझ्न सकिन्छ। म्युचुअल फन्ड अन्तर्गत -0.6 अङ्क चाहिँ हाम्रो बजारमा आज परिवर्तन अवस्थामा हामी देख्न सकिन्छ। र यी सबैलाई समग्र रूपमा हेर्नु पर्दाखेरि हामीले बजारमा आज केही टप गेनरहरू र टप लुजरहरूलाई पनि हामीले हेर्ने हो भने नेस्टोले आज टप गेनरको रूपमा काम गरेको छ, जहाँ 9.98% उसको चेन्ज छ। जिएमएलआई आज 8.73% उसले आज मुनाफा कमाएको छ। त्यस्तै डब्लुएनएलएबीले 8.53% अनि एसएमएफबिएसले 3.02%, जेआरडिबिएलले 2.56%, त्यस्तै एसएमजेसीले 2.09%, त्यस्तै पिआरएसएफले 1.95%, एनआरएम 1.94%। यसरी हामीले यो टप गेनरमा चाहिँ यी कम्पनीहरूले चेन्ज ल्याएको अवस्था हामीले हेर्न सकिन्छ। त्यस्तै टप लुजर अन्तर्गत चाहिँ युएलबिएसएल जसमा चाहिँ -6.98%, सिक्रेसमा -5.86%, आइसिएफसी D88 भनेको एउटा म्युचुअल फन्डको सेक्टर हो, यसमा चाहिँ -4.90%। त्यस्तै एसजेसिएल -3.85, एमएलबिएल -3.82%, GLH -3.36%, KMCDB -3.17%, KDBY -3.01%। यी टप लुजर कम्पनीहरू थिए यी माइनसमा आएकाहरू चाहिँ। अब कम्पनीको सबै सेक्टरलाई हेर्ने हो भने एउटा टर्नओभरको क्षेत्रमा हेर्दाखेरि NRIC, HRL, NLG, GHL, GMLI, NRN, CHDC, UMHL यिनीहरूले चाहिँ टप टर्नओभरको रूपमा काम गरेको देखिन्छ। यी कम्पनीहरू हिजो अस्तिदेखि नै अलिकति विशेष गरी यसमा एनआरआइसी र एचआरएल चाहिँ अलिकति टप लिडिङ गर्दै आइरहेको कम्पनी थियो। जस्तै आइपिओ निष्कासन भएको मितिबाट जब नेप्सेमा लिस्टिङ भएर कारोबार गरेको दिनदेखि ननस्टप रूपमा चाहिँ जिएमएलआईले तपाईँको सर्किट हान्दै आएको अवस्था थियो भने आज सर्किट हान्न सकेको छैन। सुरुवाती चरणमा यसले अलिकति नेगेटिभ रिजल्ट देखाएको थियो, पछिल्लो चरणमा यो बढ्दै गएको अवस्था पनि छ। यी कम्पनीहरूमा चाहिँ टर्नओभर अलिकति बढी मात्रामा देखिरहेको छ सुरुदेखि अवस्थामा भन्नुपर्दाखेरि। र बजारको यो समग्र स्थिति हेर्दाखेरि हामीले दुई तिनवटा कम्पनीले जुन हिजो अस्तिको अवस्थादेखि नै हामीलाई अलिकति लिड गरिरहेको अवस्था हामी के अरे देख्न सकिन्छ। अन्य कम्पनीहरूमा बिस्तार यो स्क्रिप्टहरू चाहिँ अलिकति परिवर्तन हुँदै गएको अवस्था पनि हामीले देख्न सक्छौँ। ल कपी सर, अब मैले समग्रमा यो छोटो रूपमा राखेँ। यसमा अब मैले अघि फ्लोर सिट पनि हेरेको थिएँ सर। फ्लोर सिट हेर्दाखेरि विशेष गरी यहाँनिर 58ले अलिकति बढी मात्रामा सिलिङ दिएर बजार घट्नमा 58को पनि एउटा अलिकति निर्णायक भूमिकाहरू जस्तो देख्न सकिन्छ। ती खालको अवस्थाहरू पनि मैले भेटेँ सर अलिकति। निर सर नमस्कार, सर आइपुग्नु भएको छ माथि, welcome छ है सर। र मैले माथिको आज विषयवस्तु चाहिँ हामी साथीहरूलाई कतिको उपयुक्त लाग्ला अनुपयुक्त लाग्ला, तर बजार घट्नमा चाहिँ हामीले आजको बजार घटनाक्रमलाई हिजोको बजार राजनीतिक घटनाक्रमसँग पनि एउटा अलिकति हेर्न सकिन्छ। र देशमा अहिले राजनीतिक घटनाक्रमहरू केही उथलपुथल भइरहेको अवस्थामा हिजोको राजनीतिक घटनाक्रमले धेरै खालका लगानीकर्ताहरूको मनोविज्ञानमा धेरै असर पुर्याएको घटना हिजो र आज दुईटी दिनलाई देख्न सकिन्छ। र भोलिको दिनहरूमा यी राजनीतिक घटनाक्रमहरूमा केही सुधारात्मक प्रक्रिया आयो भने निश्चय पनि हाम्रा अर्थ बजारहरू अथवा मार्केटलाई चाहिँ अलिकति केही उच्चतम बिन्दु लिन पनि सकिन्छ। यो भएको हुनाले गर्दाखेरि आजको घटनाक्रममा प्रभावित चाहिँ हाम्रो राजनीतिक कारणले गर्दा पनि हो कि भनेर मैले यो टाइटल राखेर हामी सबैजनाको एउटा प्रश्न चिन्ह खडा गरेर हामी त्यसमा विषयमा छलफल गरौँ भनेर मैले सुरुवात गर्न खोजेको थिएँ। त्यो हुनाले गर्दाखेरि राजनीतिक प्रभाव हाम्रो मार्केट कतिको छ भनेर हेर्न खोजेको सर। अनु म्याम welcome है, माथि आउनुहोस्। कपी सर, मैले यी कुरा राखिरहँदाखेरि हजुरले चाहिँ कसरी देख्नुभएको चाहिँ अलिकति सानो प्रतिक्रिया दिनु होला सर।
अब मूलत सर अब हाम्रो सेयर बजार हो। अब सेयर बजारमा उत्साह चाहिँ कमी भइसकेपछि अब सबै लगानीकर्ताहरू अलिकति कतिपय लगानीकर्ताहरू निस्किनु भयो होला होइन, अब माथि 2900 को हाराहारीमा निस्किनु भयो होला, उहाँहरूका लागि त ठिकै छ। बाँकी जो होल्डिङमा छ र त्यो बाई पोजिसनमा पनि थियौँ, हामी नै थियौँ होइन, बाइङमा र होल्डिङमा भएका साथीहरूलाई चाहिँ अलिकति सधैँ झुक्क्याउँछ बजारले। अब हामी झुक्किएका हौँ होला, अब धेरै साथीहरूले रिस्क म्यानेज गर्नु पनि भयो होला। अब बजार घटेपछि सर अब सबै लगानीकर्ताहरूमा अलिकति आफ्नो लगानी घटिसकेपछि अथवा केही निराशा छ होला जस्तो लाग्छ। र जुन राजनीतिक कुरा छ, हुन त म त्यो राजनीतिमा त्यति धेरै रुचि त राख्दिनँ, तैपनि यो राजनीति चाहिँ त्यति साह्रो अब निष्कर्ष निस्कने खालको अथवा तत्कालै समाधान हुने खालको अथवा चाहिँ कुनै ग्रुपको माग त्यस्तो नभएर अब यो वर्षौँ रहन सक्ने पनि हुन्छ होला र यो चाहिँ त्यस्तो समस्याकै रूपमा नरहन पर्ने हो। त्यो समस्याका रूपमा लगानीकर्ताले लिएका हुन् अथवा घट्न पर्ने भएर घट्या हो, यो चाहिँ यसै भन्न सकिएन सर। यो राजनीतिक गतिविधिका कारणले घट्या हो कि अब प्रफिट बुकिङ अथवा त्यो जुन हामीले वेब भन्छौँ त्यसको आधारमा चाहिँ चलिरहेको हो, यो चाहिँ भन्न नसकिने अवस्था जस्तो देखिन्छ। किनभने नेपाल त राजनीतिक अस्थिरताका हिसाबले त हामी अस्थिरै अवस्थामा छौँ सधैँभरि। त्यस्तो स्थिरता भएको अथवा आर्थिक नीतिहरू पारदर्शी दिगोपना भएका अनि आशा जाग्ने खालको त्यस्तो सरकारको पोलिसी अथवा त्यसको कार्यान्वयन त देखिएको छैन। त्यो भएर यो चाहिँ राजनीतिक गतिविधिहरूबाट आशा हुनुपर्ने अथवा निराशा हुनुपर्ने जस्तो त लाग्दैन। अब सायद होला, त्यसको प्रभाव पनि होला भन्न सकियो।
ओके सर, मैले अलिकति हेर्दाखेरि मैले विशेष गरी बजारमा जे देखियो त्यो कुरा बोल्दाखेरि अलिकति नकारात्मक हुनसक्छ। यदि मैले गलत भनेको रहेछु भने सरहरूले सच्याइदिने एउटा मौका पनि दिनु सरहरूलाई छ र मलाई सच्याउनु पनि होला सर। विशेष गरी मैले पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि केही घटनाक्रमहरूसँग यहाँ मैले दाँजेर हेर्न पनि प्रयास गरेको छु। हामीले ग्रे मनी के अरे आइएमएफले हामीलाई ग्रे लिस्टमा राखिसकेपछि ग्रे लिस्टको प्रभाव तत्कालीन बजारमा नपरे तापनि तर त्यसको भित्री असरहरू चाहिँ मनी लाउन्डरिङको रूपमा देखा परेको अवस्थालाई एउटा मैले मूल्याङ्कन गरेको छु। दोस्रो, लामो समयदेखि बजार वृद्धि हुँदै जाँदाखेरि, लामो समय भन्नु मतलब 8-9 दिनको वृद्धि पछाडि जुन एउटा चरम बिन्दुमा पुगेको थियो, त्यो चरम बिन्दुमा पुगेको अवस्थालाई चाहिँ हामीले प्रफिट बुक गर्नुपर्ने एउटा अवस्था पनि थियो, त्यो प्रफिट बुक गर्ने अवस्था रह्यो। त्यसै तेस्रो अवस्था भनेको म्युचुअल फन्डहरूमा के अरे सरी म्युचुअल फन्ड भन्नाले नै इन्भेस्टमेन्ट कम्पनीहरूमा, सरी इन्भेस्टमेन्ट कम्पनीहरूले जुन किसिमले एउटा सिन्डिकेट जस्तो टाइपले उनीहरूले एउटा लिलामी सेयरहरूलाई किनबेच गर्ने कामहरू गरेको थियो, जुन सेभेनले यो कुरा जानकारी पायो र इन्भेस्टमेन्ट कम्पनीसँग एउटा सानो सर्कुलर जारी गरिसकेपछि त्यसको एउटा प्रभावलाई पनि हामीले हेर्न सकिन्छ। र अर्को कारण भनेको तपाईँको एउटा राजनीतिक कारणलाई जोड्न सकिन्छ। र यी चारवटा कारणको कारणले गर्दाखेरि सँगै एकैचोटि देखा पर्दाखेरि बजारमा हल्का प्रभाव परेको हो कि भनेर मैले चाहिँ यसरी मूल्याङ्कन गरेको छु। र यो चारवटा कारणमा कतिको सत्यता छ र कतिको फरक पर्छ त आफ्नो ठाउँमा छ। र हामीले यथार्थमा हेर्नु पर्दाखेरि टेक्निकल साथीहरूले टेक्निकल रूपमा हेर्नु पर्दाखेरि केही एउटा टेक्निकल लाइनहरू पनि हेरिरहनु भएको थियो र साथीहरू अहिले पछाडि टेक्निकल साथीहरू आउनु पनि हुन्छ, निर सर तल हुनुहुन्छ, निर सरले पनि केही शब्द अहिले राखिदिनुहुन्छ। ती कुराहरू रहेका छन् र टेक्निकलले देखाएको इन्डिकेटहरूलाई हामीले एउटा निश्चित अङ्कमा वृद्धि भइसकेपछि निश्चय रूपमा पनि मार्केट केही न केही तपाईँको करेक्सनको लागि तल झर्ने एउटा परिपाटी अथवा एउटा सिद्धान्त छ, त्यही सिद्धान्त अनुसार घटेको हो कि भनेर एउटा रूप लिन पनि सकिन्छ। दोस्रो, हिजो भएको घटनालाई पनि हामीले आजलाई जोडेर हेर्दाखेरि त्यस्तो घटनालाई पनि लिन सकिन्छ, जस्तो आजलाई पनि मैले हेर्न सक्छु। विशेष गरी अब साथीहरूले चाहिँ कसरी मान्नुहुन्छ, के गर्नुहुन्छ, त्यो अहिले छलफलको क्रममा हाम्रो देखा पर्ला र हामीले मूल्याङ्कन गर्दाखेरि अथवा मैले मूल्याङ्कन गर्दाखेरिको अवस्थामा चाहिँ यो रहेको कुरा मैले साथीहरूलाई राख्न चाहेँ। कपिल सरले के देख्नुभएको छ सर?
सर, म खाना खान लाग्छु, एकछिन बिजी हुन्छु सर।
ए ओके सर। हाम्रो बुल सर पनि आउनुभएको छ। बुल सर
हजुर सर नमस्कार। हजुर सबैजनालाई नमस्कार है।
हजुर नमस्कार। मैले यो कुरा राखिरहँदाखेरि
त्यही हो सर, अब हजुरले अब कुरा राख्नुभयो होइन, दुई चारवटा कुराहरू जुन फन्डामेन्टल एस्पेक्ट मार्केट घटाउनलाई उनीहरूले अलिकति हेल्प गरेको जस्तो देखिन्छ होइन। पक्कै पनि सर हजुरले भने जस्तै नेपाल एउटा ग्रे लिस्टमा परेको कुरा छँदैछ होइन, नम्बर वान रिजन। अनि नम्बर टू रिजन भनेको हिजो आजको जुन राजनीतिक अवस्था, सडक आन्दोलनदेखि लिएर होइन उठेका कुराहरू भए। अनि तेस्रो मेन रिजन भनेको के भने हाम्रो बजारमा जहिले पनि बढिसकेपछि एक किसिमको प्रोफिट बुक हुने गर्दछ। अनि त्यही माथि तपाईँको यो पछिल्लो क्रममा चाहिँ मार्केटमा चाहिँ मोस्ट इन्भेस्टर्सहरू चाहिँ ट्रेडर भएर चाहिँ चेन्ज भइरहनु भएको छ। उहाँहरूले चाहिँ एकदम प्रोफिट बुक गरिहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति मार्केटले त्यो प्रोफिट बुकलाई चाहिँ नपचाएको हो कि होइन, त्यही भएर अलिकति तलै आएको हो कि, त्यो पनि एउटा चिज चाहिँ मानेको छु सर मैले क्लाउड सर। यही तिन चारवटा कारण नै हो। तर हाम्रो मार्केट चाहिँ एकदम सुन्दर छ, फर्किन्छ पनि होइन। अब तपाईँसँग होल्ड गर्न सक्ने क्षमता छ भने होल्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँसँग प्रोफिट छ भने प्रोफिट बुक गर्ने बेला पनि हो, तर घाटामा सेयर बेच्ने बेला चाहिँ होइन जस्तो लाग्छ मलाई क्लाउड सर।
निश्चय पनि हामीले यो 2700 को बिन्दुबाट अगाडि जाँदै गर्दाखेरि मैले के साथीहरूलाई र सायद यही मञ्चबाट पनि मैले भनेको थिएँ, तपाईँहरूलाई प्रफिट बुक गर्नुहोला। प्रफिट बुक गरिसकेपछि केही सञ्चित गरेर एउटा किन्ने बजारले एउटा किन्ने अवसर दिन्छ, किन्ने अवसरमा हजुरहरू फेरि प्रवेश गर्नुहोला भनेर मैले भनेको जस्तो लाग्छ। मैले यो हाउसबाट भनेको रहन्छ भने साथीहरूलाई चाहिँ मैले बारम्बार भन्ने गरेको थिएँ। त्यसैको अवस्थामा पनि हो, तपाईँले भन्नुभएको जस्तै बजार निश्चित अङ्कमा वृद्धि भएपछि निश्चय पनि करेक्सनमा आउन नै पर्छ र केही स्क्रिप्टहरू यस्ता पनि भएका छन् जुन चाहिँ अघिल्लोचोटिको अवस्थामा बढ्दाखेरि अलिकति माथिल्लो बिन्दु अवस्थामा पुगेका हुन्छन्। त्यो माथिल्लो बिन्दुमा पुगेको स्क्रिप्टहरूलाई केही मात्रामा करेक्सन आउनु पर्ने त स्वाभाविक रूपमा पनि छ र स्वाभाविक पनि हो। हामीले देखेको छौँ, त्यो कुरा राखेको छौँ। यसमा कुनै गलत भएको छ भने साथीहरूले यसो सच्याइदिने पनि होला भनेर म पनि राख्छु। र मेरो यो सानो एउटा विश्लेषण मात्र हो। यो विश्लेषणमा कतिपय कुराहरूलाई मेल पनि खान सक्ला या मेल पनि नखान सक्ला, त्यो कुराहरू तपाईँले पनि राख्नुहोला। मैले यहाँ स्टक सरलाई पनि देखेको छु। स्टक सर,
हजुर, भन्नुहोस् भन्नुहोस्।
हामीले यो कुरा गरिरहँदाखेरि सरले चाहिँ के देख्नुभएको थियो र कसरी हेर्नुभएको थियो?
होइन, अहिले तपाईँहरूले कुरा गर्दाखेरि मैले राम्रोसँग सुनिरहेको छु। त्यो कुरो के छ भने अब सबको आफ्नो विश्लेषण हुन्छ, एनालाइसिस हुन्छ। मैले त बजारलाई हेर्दाखेरि कुनै पनि दुविधा हेरेकै छैन कि बजारमा केही समस्या छ भनेर। बजारमा समस्या चाहिँ कहाँ छ भने केही सामाजिक सञ्जाल, केही क्लब हाउस वा केही मिडियाहरूले मात्रै समस्या सिर्जना गरेको हो। अब अहिले आएको जुन तपाईँले अस्ति बढाए पनि हेर्नुभयो नि त, 213 अङ्क कति बढाएको थियो नि त अस्ति लगातार 9वटा क्यान्डलमा, अहिले 4-5वटा क्यान्डलमा जुन घट्यो नि, यो अलिकति न्युजकै प्रभाव हो। न्युजको प्रभावमा चाहिँ हाम्रो लगानीकर्ता म्यानुपुलेट भएर चाहिँ अब हाम्रो बजारमा अहिले वास्तविक चाहिँ अहिले ट्रेडरहरू चाहिँ हाबी भएको छन्। अनि ट्रेडरहरू हाबी भएपछि के हुन्छ भने छिटो छिटो प्रफिट बुक गर्ने, छिटो छिटो लस बुक गर्ने चाहिँ हुन्छ। त्यसको प्रभाव चाहिँ मैले मस्त यो बजारमा देखिरहेको छु। बाँकी बजारमा त केही समस्या छैन। बजार त अब मैले कुनै पनि एङ्गलबाट कहीँ पनि गएर फर्क्यो भने पनि, कुनै पनि रेजिस्टेन्स पोइन्टमा गएर फर्क्यो भने पनि बजार त जाने माथि नै हो, होइन क्लाउड सर? मैले त त्यही देखाएको छु। अनि बाँकी त यो पेडअप कोर्स यो आजकल युट्युबमा यति जन्माएको छ, सामाजिक सञ्जालमा यो पेडअप कोर्स गर्ने, यो पेडअप गर्ने, लिने फिस 1-2 हजार, 5,000, 10,000 होला, तर आफ्नो तरिकाले म्यानुपुलेट गरेर चाहिँ अब त्यो केही न केही गर्ने।
हो सर, पक्कै पनि।
एउटा इन्डियामा एउटा स्टोरी भन्थ्यो नि, एकचोटिमा म 1 लाखजनालाई भन्छु, 50 लाख, 50,000लाई यो किन भन्छु, 50,000लाई यो किन भन्छु, 50,000को त सत्य हुन्छ, 50,000लाई फेरि अर्को दिन 25,000लाई भन्छु, 25,000लाई यो किन बेच्छु भन्छु, अपोजिट भन्छु, 25,000 12,500 गर्दै गर्दै चौथोचोटिमा त कोही 5,000को त मिल्छ नि, त्यो 5,000ले त मलाई 1-2 हजार दियो भने त मलाई त 5 लाख होइन 50 लाख त भयो नि भन्ने हिसाबले कुरो भएपछि हो। त्यस्तै हाम्रो पनि नेपालमा चाहिँ अलिकति लगानीकर्ताको कन्फिडेन्स नभएर चाहिँ अलिकति यहाँ अलिकति म्यानुपुलेट भएर चाहिँ केही भइरहेछ। जस्तो तपाईँ अहिले हेर्नु भने केही भनौँ न, नाम नभनौँ, अहिले नयाँ आइपिओ आएको कन्डिसनमा चाहिँ पुरानो पनि कुनै कुनै सेक्टरहरूको कन्डिसनमा जुन लेभलको प्राइस गयो, जुन पुरानो राम्रो कम्पनीहरूको पनि प्राइस गएर नि हो, त्यसले चाहिँ हामी कम्पनीको नामै नलिउँ न, हामी बुझ्ने मान्छेलाई त समझदारलाई इसारा काफी छ नि त। यसले पनि सेयर बजारको लागि राम्रोसँग चाहिँ एउटा समझदारीपूर्वक बुझ्ने शक्ति चाहिँ दिन्छ के हो त। यो सबैलाई खराब गर्ने यो जुन सामाजिक सञ्जालहरू, यो पेडअप कोर्सहरू युट्युबदेखि लिएर यताउति क्लब हाउसमा जुन चलिरहेछ हो, यो बुद्धिको रोटी दिएर नि, यो बुद्धिको रोटीले कमाउनु भन्दा पनि गमाउने सबैलाई, यो सबैलाई आखिर बजार घटेपछि गमाउने सबैले हो, बजार बढेपछि कमाउने सबैले हो। हो, यही बुद्धिको रोटी क्र्यास भइरहेछ कि त्यो बुद्धिको रोटी अहिले यो नयाँ न्युजले क्र्यास भइरहेछ, त्यही भएर मार्केट पनि हल्का क्र्यास त हुँदै हुँदैन, हल्का करेक्सन भएको, क्र्यासको सी मात्र लिनुहोस्, करेक्सन भयो।
अनि सर तपाईँले फन्डामेन्टल राम्रो कम्पनीहरू हेर्नुभयो भने मैले 18देखि 25वटा कम्पनी फ्लोर सिट हेरेँ आज है। हिजो र आज चाहिँ एकदम कम्पेरिजन गरेर हेरेँ, हिजोभन्दा आज राम्रो अकुमुलेसन छ, राम्रो बिग हाउसबाट, बिग इन्स्टिट्युसनबाट, जुन चाहिँ मसँग त्यो क्यापिटलबाट मगाएको लास्ट फ्राइडेको लिस्ट थियो नि सर, तिनै तिनै ब्रोकरबाट, तिनै तिनै हाउसहरूबाट चाहिँ तपाईँको राम्रो अकुमुलेसन भएको पनि देखाएको छु मैले। लगभग लगभग 24-25वटाको मैले फ्लोर सिट हेरेँ है। त्यही भएर म चाहिँ अलिकति पोजिटिभ नै छु बजारप्रति, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। एक दुई दिनमा चाहिँ हाम्रो बजार फर्किन्छ भन्ने आशा छ।
होइन, सुन्नु सर, तपाईँको लेभल सोच आफ्नो हुन्छ, मेरो लेभल आफ्नो। जस्तो तपाईँले अहिले जिएम जति 80 58ले एकुमुलेसन गर्यो, अहिले 55बाट उसले 55 उसैले बेचेको उसैले किनिरहेछ। यो तपाईँले इक्जाम्पल मात्र, यो हुन्छ के चलाउने कम्पनीमा चाहिँ यो जहिले पनि हुन्छ। कुन कम्पनीबाट जसले बेच्यो नि अर्को ब्रोकरबाट उसैले किने पनि हुन्छ। अनि तपाईँलाई अर्को सुविधा पनि के छ भनेपछि बिओ टु बिओ ट्रान्सफर पनि हुन्छ। त्यसो हुनाले तपाईँहरू यो भ्रममा नपर्नुहोस् के। तपाईँ यदि कुनै भ्रममा पर्नु भएछ, कुनै कम्पनीको चाहिँ यति भयो, त्यहाँ बिओ टु बिओ ट्रान्सफर पनि हुन्छ। मैले नै ल म मेरै ग्रुपले सर्कुलर ट्रेडिङ गरेर मैले 55 नम्बरबाट बेचेँ, 58ले किन्छ, 58ले बेच्यो 55ले किन्छ। तर त्यो मैले दिनमा 50,000 चाहिँ आफ्नो फेक के अरे बाई सेल गरेँ, तर त्यो 5,000 नयाँलाई ट्र्याप पार्न सक्छु कि। त्यो 5,000 नयाँ ट्र्याप पार्नलाई मेरो हाफ पर्सेन्टको 50,000को चाहिँ त्यो 5,000लाई मैले जुन तलबाट किनेर आयो हुन्छ नि, 5,000 बिक्री गरेँ, मान्नु मैले आफ्नो 50,000 गरेर 5,000 नयाँलाई पारेँ भने त्यहाँबाट म मजाले सफिसियन्टली म एकदम सर्भाइभर हुन सक्छु है। यो कुरोमा चाहिँ हामीले बुझ्नुपर्छ बुल सर। यो तपाईँलाई म एकदम एक्ज्याक्टली भन्छु, तपाईँ हेर्नुहोस्, यो जुन पनि सेक्टरको नेपालमा पहिला पनि, पहिला चार्टर एभरेस्टमा पनि भएकै थियो। आज मैले नामै नलिउँ न, कतिवटा के के कुन कुन सेक्टरमा कुन कुन कम्पनीमा र आज पनि भइरहेछ र भोलि पनि हुन्छ, भोलि पनि आउँदैछ दुई चारवटा आइपिओ, त्यहाँ हुनु पनि पर्छ। किन नयाँ आइपिओमा त के छ भने म्युचुअल फन्डले 6 महिना बेच्न पाउँदैन, अनि भएको त 10 किते हो, 10 कितेले कति, आधा 10 किते त मुला कहाँ छ थाहै हुँदैन, आधा 10 कितेले बेच्दै कहिले पनि बेच्दै बेच्दैन, जे परे पनि आइपिओ राखिरहन्छ। बाँकी आधा 10 किते हो, आधा 10 कितेको त यसो उठाइदिएपछि 2-4 लाख किता त यसो म्यानिपुलेट गर्न सकिन्छ। अनि त्यही किता उठाएकोलाई के छ भने यता 1 नम्बरमा उठायो 5 नम्बरमा बेच्यो, 5 नम्बरमा उठायो 7 नम्बरमा बेच्यो, आफ्नैमा म्यानिपुलेट गरेर सर्कुलेटेड गरेर ट्रेड हेरायो। अनि नयाँ आउने मुर्गालाई यसै सेयर बजारमा, विश्वको सबै सेयर बजारमा 90% ट्रेडरले गमाउँछ भनेको यही कहानी हो कि, यही कहानी हो, यसैलाई कहानी मैले भनेको स्टोरीलाई म्यानिपुलेट गर्नु नै बुल सर, यसैलाई भनिन्छ।
त्यसो भए स्टक सर हाम्रो यो बिओ टु बिओ गरेको चाहिँ हामीले अब यो क्यापिटलबाट जुन लिस्ट मगाउँछौँ नि हामी एभ्री फ्राइडे अथवा थर्सडे जुन सिडिएससीले पठाइसकेपछि आरटिएसमा, त्यो बाहेक अरू कुनै कारण छ त सर हाम्रो हेर्ने यस्तो बिओ टु बिओ गरेर बेच्यो अथवा म्यानिपुलेसन गर्यो भनेर थाहा पाउनलाई?
होइन, बिओ टु तपाईँले बिओ टु बिओको लिस्ट त पैसातिर लिएर आउनुभयो भने त त्यहाँबाट हेर्न पाउनुहुन्छ। त्यो बिओ टु बिओ लिस्ट ट्रान्सफरमा त त्यो तपाईँले कुन बिओ टु कुन ट्रान्सफर गर्नुभयो भने चाहिँ त्यो त त्यो रेकर्डमा आउँछ, तर त्यो 2-3 दिन ढिलो आउला, त्यो आफ्नो ठाउँमा आउँछ, त्यो खासै ठुलो चाहिँ हुँदैन। तर बिओ टु बिओ ट्रान्सफरको लिस्ट चाहिँ तपाईँले अब शुक्रबार तपाईँले मगाउने हो भने शुक्रबार मगाउनुहुन्छ, त्यो बिहिबारको हिसाबले तपाईँ आउँछ भनेपछि त्यो लगभग चाहिँ आउँछ। केही म्यानुपुलेट भएको तपाईँ त्यो ब्रोकर होल्डिङबाट पनि हेर्न सक्नुहुन्छ। विकली लगाउनुहोस् न, मन्थली र विकलीको त तपाईँले चान्स छ नि त, त्यहाँ लगाएर त्यहाँ भेरिफाई गर्नु भने त ठाउँ त्यहाँ चाहिँ नाम समेतको आउँछ, त्यहाँ ब्रोकर होल्डिङको आउँछ, त्यति फरक मात्रै हो कि। तर त्यहाँ नाम पनि सबै फेक हुन्छ। तपाईँ चिन्ता न, तपाईँ त सामान्य मान्छेले त बिओ टु बिओको त्यो मगाए पनि, ब्रोकरबाट मगाए पनि त्यहाँ रामश्याम हनुमान यस्तो नाम हुन्छ कि त्यो कुन खेलाडीको कुन नाम हो तपाईँले कसरी थाहा पाउनुहुन्छ? रामश्याम हनुमान छ, रामश्याम हनुमान भनेको कुन चाहिँ खेलाडीको कति के हो, अनि कुन ब्रोकरबाट हुन्छ, कुन ब्रोकरबाट बिओ टु बिओ भाव हुन्छ, अनि त्यही बिओ टु बिओ नभएर त्यही सर्कुलर ट्रेडिङ भएर ब्रोकर टु ब्रोकर अर्को ब्रोकरमा ट्रान्सफर हुन्छ। त्यति नभएपछि त ब्रोकरले त्यो त्यहाँ कुनै खेलाडीले खेल खेलाउनै सक्दैन, कहाँबाट खेल खेलाउन सक्छ?
हजुर सर, निश्चय पनि हाम्रो स्टक सरले भन्नुभएको जस्तै एउटा कम्पनीले किनेको स्क्रिप्टलाई अहिले बिओ टु के अरे B2B गर्दाखेरि त्यो अवस्थाले चाहिँ हामीलाई अलिकति भ्रम पार्ने काम पनि गरेको छ। हामीले धेरैजसो हेर्ने गर्दाखेरि यो ब्रोकरले आज हामीले यति किता किन्यो अनि त्यति किता किन्यो भनेर हामीले एउटा विश्लेषण गरिरहँदाखेरि भोलि मार्केटमा त्यो किताहरू आउने क्रममा चाहिँ केही किताहरू चाहिँ अब घटी आएको अथवा बढी आएको अवस्था पनि हाम्रो देखिन्छ। ती कुराहरू भनेको B2B गर्दाखेरिकै अवस्थाहरूले पनि हो। यसरी हामीले ती कुराहरूलाई पनि चिन्न सकेर हामीले त्यो लिस्टिङ हेर्दाखेरिलाई चाहिँ हामीलाई सही रिजल्ट आउन सक्ला। अन्यथा हामीले त्यो जसले ब्रोकर फ्लोर सिट हेर्नुहुन्छ, फ्लोर सिट मात्रै हेरेर हामी अगाडि बढ्ने हो भने त्यसमा चाहिँ अलिकति हामीलाई सानो कन्फ्युज पनि बनाउन सक्ला जस्तो मलाई लागिरहेछ। त्यो उहाँले ठिकै कुरा भन्नुभएको थियो। यहाँ हाम्रो ह्यान्जो ब्रो पनि आउनुभएको छ। ह्यान्जो ब्रोलाई चाहिँ मैले एकछिनमा उहाँलाई टेक्निकल कुराहरू म सोध्छु। अब ह्यान्जो सरसँग म आउनुभन्दा अगाडि हाम्रो भुइँमान्छे सर, हामीले हिजोको राजनीतिक घटनाक्रम र केही कुराहरू जसलाई चाहिँ तिन चारवटा घटनाक्रमले गर्दा मार्केटमा एउटा प्रभाव परेको थियो भन्ने विषयमा हामी छलफल गर्दै जाँदाखेरि हिजोको राजनीतिक घटनाक्रम र आजको स्थिरता अस्थिरता दुवैलाई चाहिँ हामीले एउटा तुलना गरेर हेर्दाखेरि यो राजनीतिक अस्थिरताको कारणले गर्दा नै बजार आज पनि प्रभावित भएको हो कि भनेर हामी छलफल गरिरहेको छौँ। र त्यो छलफल गरिरहँदाखेरि हजुरलाई चाहिँ कस्तो लागेको छ, त्यो सानो तपाईँको नि एउटा विचार प्रस्तुत गरिदिनुहोस् कि।
हजुर सर, नमस्ते नमस्ते सबैजनालाई। बजारले एउटा पिक पुगेर झर्दै गर्दाखेरि यो राजनीतिक अस्थिरताको छ अथवा भनौँ केही नेपाली जनताहरूको एउटा माग अथवा त्यो सम्बोधन जे भने पनि बजारको लागि चाहिँ एउटा अस्थिर बनाउने पक्ष नै भयो होइन, त्यसको प्रभाव रहिरहेकै छ। मैले हिजो एकैछिन बोल्दा पनि भनेको थिएँ कि आगामी दिनमा बढ्ने नै भन्यो भने 10-20 पोइन्ट तलमाथि होला, अब त्यो चलि नै रहन्छ। ठुलो हिजो जुन 46 गएको थियो त्यस्तरी चाहिँ अबको दिनमा देखिन नसक्ला, किनभने अब तपाईँको त्यतिखेरसम्म त 20-50 जति आएको हुन्छ, त्यो पनि प्रफिट चाहिँ बुक गरौँ भन्नेतर्फ लागेका हुन्छन् साथीहरू, अनि जुन स्वाभाविक पनि हो। तर बिस्तारै अब घट्दै जाँदाखेरि तपाईँको प्रफिटमा त अब उनीहरू कम हुँदै गइरहेका हुन्छन् होइन, त्यो अनुरूप नै क्रमशः कम हुँदै पनि जान्छ। अब यो क्रममा निकै 8-9 वटा ग्रिन क्यान्डल पछिको चाहिँ झन्डै अब 3-4 वटा रेड क्यान्डल पनि भइसक्यो। बजार घट्नलाई खासै तपाईँको भनौँ न एउटा करेक्सनको एउटा फेसमा पुगेको बेला चाहिँ न्यु मात्रै चाहिएको हुन्छ, त्यसले पनि ठुलो रोल खेल्छ। अब त्यही भयो होला जस्तो लाग्छ सर। अब म आफ्नो पर्सनली रूपमा चाहिँ अब केही समय लिएर अब बजार माथि नै जान्छ भन्ने लाग्छ। अब यो एउटा फेस छ तपाईँको, चैत लाग्ने बित्तिकै चाहिँ राम्रै हुन्छ भन्ने आश गरेको छु। र मलाई विश्वास छ आफ्नो लगानी एउटा सबै मान्छेको आफ्नो आफ्नो बजारमा लगानी गर्ने आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन, त्यही अनुरूप नै सबैले काम गरिरहेको हुन्छ। मैले राम्रो हुन्छ भन्दै गर्दा कोही साथीहरू चाहिँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ, उहाँहरूको लागि त्यो राम्रो सजेसन नहुन सक्ला अथवा त्यो लागू नहुन सक्ला उहाँहरूको लागि। म जस्तो एउटा लङ टर्म र एउटा पोजिसनल ट्रेडिङ गर्ने मान्छेलाई चाहिँ बजार घट्दै गर्दा म आफ्नो चाहिँ पर्सनली भन्नुपर्दा बजार अब होइन, अब साथीहरू 2800 पुगेपछि किन्छु भन्ने एउटा धारणा बनाउनुहुन्छ, अनि अब त्यहाँ पुगेपछि इन्ट्री गर्नुहुन्छ, फास्ट हुनुहुन्छ, समयमा पस्नुहुन्छ, भए भयो नभएदेखि कहाँनिर स्टप लस गर्ने हो फ्याट्ट गरेर निक्लिन पनि सक्नुहुन्छ।
हेलो।
हामी चाहिँ
हेलो हेलो, नमस्कार है सम्पूर्णमा।
हेलो, नमस्कार है दाजु।
नमस्कार नमस्कार। अनि हामी चाहिँ अब अलिकता पोजिसनल लामो समय अलिकता केही समय कुरेर नि बस्न सक्ने भएले गर्दाखेरि झर्दै गर्दा मात्रै आँट आउँछ, बढ्दै गर्दा आँट आउँदैन है। थोर थोरै गरेर थपिराख्न आँट आउँछ। त्यही मेरो स्ट्राटेजी त्यो भएले गर्दाखेरि म चाहिँ अलिकता महिना 2 महिना 3 महिना नि हेर्न सक्छु कुनै ट्रेडिङको लागि लिएको, नभए लामो समय लागि लिएको बसिरहेको हुन्छ है। त्यो कारणले गर्दा मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
एकदम सही कुरा भन्नुभयो दाजु तपाईँ।
हजुर
दाजुलाई हाई फाइभ है दाजु, High five high.
हस्, धन्यवाद।
Sir हजुर, अब यसो स्टकहरू कहिले उठाउँदा ठिक होला?
High five high five.
भोलि पर्सि के अरे त होइन, यसो अलिअलि 2-4 हजार स्टक उठाउनु पर्ने थियो।
तपाईँ मान्छे हेर्दाखेरि दुई चारवटा होइन 2-4 लाख किता उठाउने खालको देख्नुहुन्छ दाजु। बेरोजगारी दाजु हेर्दै मार्केट मेकर जस्तो देख्नुहुन्छ, सोध्नुहुन्छ यार हामीलाई, भएन।
होइन नि, मैले अस्ति कति यो होइन कि 2800मा सेल गरेर बसेको थिएँ। अब उठाउनु पर्ने छ, कसो भोलि कि पर्सि कहिले उठाउनु ठिक होला?
मैले तल स्वरूप सरलाई पनि देखिरहेको छु। स्वरूप सरलाई मैले welcome गर्दै सर माथि आउनु होला है सर।
दाजुहरू सबैलाई भुइँसरी सेवारो है, रबिन दाजु, कपी दाजु, भुइँ मान्छे
हजुर हजुर
आइसु स्वरूप सर आइसु।
दाजु, क्लाउड दाजु, सबैजनालाई।
यसो गरौँ न बेरोजगारी सर, तपाईँलाई अहिले पछि तपाईँलाई म केही प्रश्नहरू गर्ने मौका हामीले तपाईँलाई मात्र होइन हामी सबैले प्राप्त गर्छौँ।
हजुर सर।
अहिले हामी केही समय चाहिँ सर नयाँ लगानीकर्ता पनि हुनुहुन्छ, यो कुरा हामीले महसुस पनि गरेको छौँ र आफ्नो आफ्नो पालो म सबैजनालाई दिन्छु, त्यतिखेर सरले प्रश्न गर्नुभयो भने उपयुक्त हुन्छ होला सर है सर।
हस् सर, हस्, ओके।
राम सर welcome है। स्वरूप सर तल बसिरहनु भएको छ, स्वरूप सर माथि आउनु होला सर। हाम्रो निर सर पनि तल बसिरहनु भएको छ। निर सर, स्वरूप सर, हाम्रो गुरुहरूलाई छोडेर हामीले कार्यक्रमलाई कसरी सञ्चालन गर्ने हामीलाई अप्ठ्यारो महसुस हुन्छ।
स्वरूप दाई, निर्दाई प्लिज, मैले हजुर हुन्छ, म स्वरूप दाईलाई बोलाउँ। ल स्वरूप दाई, सेवारो नमस्ते, हजुरलाई मोडरेटर दिएको छु।
स्वरूप सर आउनुभयो सर। निर सर पनि हुनुहुन्छ, निर सर पनि यसो गुरुहरूको अगाडि हामी चेलाहरूले कसरी कार्यक्रम सञ्चालन गर्ने सर, उहाँहरूले पनि यसो आएर बसिदिनु भयो।
स्वरूप दाई, निर दाजु, यो सँगसँगै म मेरो एकदम चाहिँ नि होइन भेटरान दिनेश दाईलाई पनि बोलाउन चाहन्छु। दिनेश दाई ल, अनि ल आउनु होला है सबजना हात उठाएर।
होइन सर, मोड चाहिँ धेरै साथीहरूलाई नबाँड्नु होला है।
ए हुन्छ हुन्छ, होइन स्वरूप दाईले कहिलेकाहीँ चार्ट सेयर गरेर राख्नुहुन्छ, त्यही भएर दिएको।
होइन ठिक छ, स्वरूप सरलाई त ठिक छ, अब अरू अरू नयाँ बोलाउने साथीहरूलाई चाहिँ नगर्नु होला।
हजुर ए हुन्छ दाई, हुन्छ।
मैले ठिकै छ, मैले फेरि अलिकति विषयवस्तु थपेँ, स्वरूप सर अलिकति ढिलो आउनुभएको थियो। मैले आज उठान गरेको विषयवस्तुलाई म फेरि एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बजारमा पछिल्लो चरणमा एउटा विविध घटनाक्रमहरूले गर्दाखेरि बजारहरूमा अलिकति केही उछाल आइरहँदाखेरि मैले तुलना गर्दाखेरि ग्रे लिस्ट सँगसँगै मनी लन्ड्रिङको केसको कारणले गर्दाखेरि एउटा घट्नुको एउटा पोइन्ट हो कि, दोस्रो के अरे हाम्रो यो इन्भेस्टमेन्ट कम्पनीहरूलाई जुन सेभेनद्वारा जारी गरेको एउटा परिपत्र थियो त्यो कारणले गर्दा पनि हो कि, तेस्रो एक चरणसम्म स्क्रिप्टहरू बढिसकेको हुनाले गर्दा ती स्क्रिप्टहरूलाई एउटा करेक्सनको पाटोमा फर्किनु पर्ने भएको कारणले गर्दाखेरि त्यो चरणले पनि हो कि, र अर्को चरण भन्दाखेरि हाम्रो अहिले जल्दो बल्दो अवस्थामा आएको जुन राजनीतिक अस्थिरता छ र राजनीतिक कारण, यी कारणले गर्दा नै बजार घटेको हो कि, र यी सबै घटनाक्रमहरू चाहिँ एकैचोटि एकैसाथ बजारमा देखा परेको हुनाले गर्दा यी चारवटा कारणले गर्दाखेरि बजारलाई केही प्रभाव पार्न सकेको हो कि भनेर मैले विषयवस्तुलाई चाहिँ त्यता जोड्न चाहेको थिएँ र त्यही विषयवस्तुलाई नै हामीले कुरा गर्दै हामी छलफलको विषयवस्तुलाई अगाडि पनि बढाएका थियौँ। र यदि मैले राखेका विषयवस्तुहरू यदि गलत छन् र यो कारणहरू होइनन् भने, फरक कारणहरू छन् भने हजुरहरूले पनि ती फरक कारणहरू राख्दै जानुहोला र यी कारणले गर्दाखेरि गलत थिए भन्ने कुरा तपाईँले पनि राख्दै जानुहोला भन्दै मैले यो कार्यक्रमलाई अगाडि बढ्दै जाने क्रममा मैले पछिल्लो चरणमा जोडिनु भएको हाम्रो प्रकाश पन्त जुन लेखिनु भएको छ, हाम्रो उहाँ प्रकाश पन्त ओरिजिनल प्रकाश पन्त त होइन हुनुहुँदो रहेछ, मैले अघि डिपी हेरेको थिएँ उहाँको। र प्रकाश पन्त सरले अथवा हाम्रो जुन फेके प्रकाश पन्त सर उहाँले के बुझ्नुभएको छ त्यो सानो कुरा राखिदिनु त सर।
अनि क्लाउड सर सुन्नु न, यो प्रकाश पन्त उहाँ त डुप्लिकेटै हो। त तपाईँलाई एउटा रिक्वेस्ट के छ भने म एक लाइनमा कुरा गर्छु जान्छु। यहाँ अब यो कार्यक्रम चल्दा चल्दै चाहिँ यसो कोर्स होइन, यता यो यस्ता कुराहरू विज्ञापन गर्ने चाहिँ 1000 लिन्छु, 2000 लिन्छु, यस्तो यसो चाहिँ कुरा नहोस् है। यो फोरम चाहिँ यति जोगाएर राख्नु होला। बस मैले यति भन्न खोजेको। यो पेड कोर्स गर्ने मान्छेहरूलाई चाहिँ बाहिर राख्नु होला वा गर्ने मान्छेलाई चाहिँ यो फोरममा चाहिँ गर्न नदिनु होला कि 1000 रुपियाँ लिन्छु, 2000 रुपियाँ लिन्छु, मसँग सिक्न आऊ। सेयर बजारमा कसैले कसैलाई केही सिकाउने होइन के, त्यति चाहिँ बुझ्न भनिदिनु होला है त। ओके, नमस्कार, धन्यवाद।
अवश्य स्टक सर, त्यो कुरालाई हामी सम्मान गर्छौँ। हाम्रो विशेष गरी के हो भन्दाखेरि हाम्रो कार्यक्रममा सबैले अवसर पाउनुहुन्छ बोल्नलाई। हामी एउटा चौतारीमा बसेर चौतारीमा गोलबन्द भएर आफआफ्नो विषयवस्तुहरू आफआफ्नो विषयलाई साझा गर्न पाउँछौँ। नजानेको कुराहरू हामी प्रश्न गर्न पाउँछौँ र जानेकोले हामीले विचार राख्न सक्छौँ र सबै कुरा गर्न पाउने र एउटा सबैजना।
तपाईँ सबै कुरो गर्नुहोला, तर पेड 1000 2000 देऊ मसँग सिक्न आऊ भन्ने प्रचार चाहिँ विज्ञापन नगर्न आउनु होला मात्रै भनेको है तपाईँलाई, साफ
होइन
ओके सर, म
कुरो
स्टक दाजु एउटा कुरा भने होइन, नरिसाउनु, सबैलाई जे गर्नु मन छ गर्नु दिनुहोस् क्या, छोडिदिनुहोस्।
त्यसैलाई जोड्दै थिएँ।
यो तपाईँको यो बेकारको टाउको दुखाइ मात्रै हुन्छ स्टक दाजु।
होइन।
हजुर भन्नु न दाजु।
ए टाउको दुखाइ हुन्छ त हुन्छ नि, कसैले टाउको दुखाउँछ पेट प्रचार गर्छ भनेपछि हामीले गरेर त्यहाँ सचेत गराउनु पर्यो नि त। यसमा धेरै मान्छे फसिरहेछ। तपाईँले हेर्नुभयो अहिले, हामीले पो त हामी बुझ्ने मान्छे कम्प्लेन गरिदिनु नि त। यहाँ कतिजना अस्ति प्रहरीमा पक्राएर गयो, हाम्रो साथीभाइहरू पक्राएर जान्छन्, दुःख लाग्छ नि, हामी कम्प्लेन गरिदिनु नि त।
ल ओके स्टक सर, होइन स्टक सर, मैले तपाईँको कुरा बुझेको छु र तपाईँको भावनालाई कदर पनि हुन्छ यहाँ।
त्यही त दाजु।
तपाईँले भनेको कुराहरू कुनै बेलामा गलत भएमा अहिलेको जस्तो तपाईँले खबरदारी गरिदिनु होला सर, त्यसको लागि म ठिक छ sir.
हो, हाम्रो साथीहरू अन्जानमा त्यो पेटअप कोर्स दिने पनि पक्रिएर जान सक्छन् के,
के हो हान्छ के छ?
हजुर ठिक छ,
उहाँहरूलाई पनि सचेत गराएको, लिने सिक्नेलाई पनि सचेत गराएको
त्यो त हो।
ठिक छ, म त दामी ट्रेड गरिरहेको छु।
के त्यसको लागि।
Okay sir, okay okay.
त्यही त हो।
ल प्रकाश सर के छ, मैले प्रकाश सरपट्टि मैले गर्न खोजेको थिएँ, उहाँले केही छन् भन्ने कुरा राख्नु होला सर।
के छ हो अन्त?
हजुर ठिक छ।
स्योर हो स्योर।
हजुर दाजु।
ल ठिक छ सर, ठिक छ। प्रकाश सरले राख्नु भएन। हाम्रो रामसिंह आउनुभएको छ। रामसिंह सर, मैले अघि प्रस्तुत गरिरहेको विषयवस्तु अथवा हजुरको फरक दृष्टिकोण छन् अथवा के छन् सर, ती कुराहरू छन् भने सरले ती कुरा राख्न सक्नुहुन्छ सर।
सही छ, सही छ, सरले राख्नुभएको कुरा एकदम सही छ।
होइन, तपाईँले भन्नुभएको कुरो सही नै हो। सबै ती विभिन्न कारणले गर्दा नै अलिकति करेक्सनको फेज आएको हो, त्यसमा कुनै उ छैन। अब नर्मल्ली भनेको थियो नि, अब अलिक समय 3200लाई छेड्नलाई अलिकति बेस बनाउनु पर्छ भन्ने थियो। त्यसको लागि 24 28, 24देखि 28को बिचमा अलिक समय बस्छ, अनि त्यसपछि चाहिँ एकुमुलेसन भइसकेर अथवा चाहिँ एउटा स्ट्रेन्थ बनाएर नन चाहिँ त्यो फन्डामेन्टलहरू जुन बबलिङ भएको थियो तिनीहरूबाट फन्डामेन्टलतिर र चाहिँ अलि राम्रा स्क्रिप्टहरू चल्न थालेपछि माथि आउँछ भन्ने थियो। त्यसमा एक कदम अलिकति अगाडि बढेर 24-28लाई अब 25-29तिर गएको हो कि भनेपछि अब एउटा करेक्सन आएपछि राम्रो एउटा करेक्सन आएर फेरि त्यसले नयाँ स्विङ लिएपछि अर्को चाहिँ नयाँ बनाउने हो कि 3000को बिन्दुलाई तोड्ने हो कि जस्तो चाहिँ देखिन्छ। अब यो विभिन्न कारणले मार्केट घट्ने बेलामा यस्ता कारणहरू आउँछन्, बढ्ने बेलामा नि फेरि त्यसलाई करेक्ट गर्ने कारणहरू आउँछन् होइन। त्यसै बिचमा नै चलिरहने नै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अहिलेको त्यस्तो ऊ देखिएको छैन। अब ठुलो ग्याप बनाइ बनाइकन चाहिँ गएको थियो, अब ग्याप फिल गर्दै तल झरिरहेछ। ग्याप फिलअप भइसकेपछि फेरि आफ्नो पोजिसन लिइसकेपछि फेरि नयाँ बनाउँछ, नयाँ हाइट बनाउँछ, नयाँ हाइट बनाउँदा अस्तिको भन्दा ठुलो हाइट बनाउँछ भन्ने नै कुरा हो। अब र एउटा कुरो जुन यो पछिल्लो समय सेभ अनलाइनमा चाहिँ यो इन्भेस्टमेन्ट कम्पनीहरूलाई चाहिँ इन्भेस्ट गर्दाखेरि त्यो उनीहरूले पनि चाहिँ रजिस्टर गरेर अथवा जानकारी दिएर जानुपर्ने अथवा उनीहरूले चाहिँ सर्टेन सेक्टरहरू मात्रै गर्न पाउने भन्ने कुराले चाहिँ अलिकति बजारलाई ऊ नै बनाउँछ र अब त्यो पैसा उनीहरूले बिस्तारै चाहिँ त्यसरी उल्लेख गर्नै नदिने नै भयो भने अलिकति अपलोड हुन्छ, अलिकति त्यसले चाहिँ अलिकति केही समयमा चाहिँ करेक्सन लिएर आएर फेरि ब्याक टु the track आइहाल्छ, केही छैन, त्यति नै हो। तर अब जसरी बढेको थियो त्यही हिसाबले घट्ने क्रम देखिएको छ होइन। चाँडै चाँडै घट्यो भने फेरि चाँडै चाँडै बढ्न सुरु हुन्छ। यति नै हो सर मलाई लागेको चाहिँ।
के छ अन्त? के छ अन्त सेयर?
हुन्छ सर। र अहिले मैले यहाँ हाम्रो ट्रेडर भाइ अथवा प्रभु भाइ भनेर पनि नाममा चिनिनुहुन्छ उहाँ पनि आउनुभएको छ र सरले पनि सानो कुरा राखिदिन्छ सर। ल
मेरो त केही पनि छैन यार दाइ, त्यस्तो राख्नुपर्ने कुरा।
किन छ होला दाजु।
Sure sure.
ठिक छ। एनिवेज प्रभु दाई के राखिदिनु न है, हामी तपाईँको सबै एक्सपेक्ट गरेर हुन्छौँ तपाईँबाट। लु जाऊ।
त्यसको जिस्केर बसेको बसायो क्या। आइया कुरा के राख्नु हो, ठिक छ मार्केट ठिकै त छ त, घट्न नपाउने हो मार्केट, घट्न पाउने हो नि त होइन, घटेको छ ठिक छ, let's see होइन। अब यस्तो बेलामा चाहिँ मार्केट तल जान्छ माथि जान्छ भन्दा पनि let's wait and watch. एउटा राम्रो लेभलमा आएको थियो आज मार्केटमा, बिहानको मार्केटमा पनि तपाईँहरूले केही अपवर्ड मुभमेन्ट देख्नुभयो, फेरि साँझ साँझ हुँदाखेरि फेरि बजारमा केही फल देख्नुभयो। ठिक छ, हेरौँ अब बजारमा यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो, आजको सिनारीले त्यो भन्नु बताउन्न होइन। From technical point of view राम्रो एरिया अफ लेभलमा छ, हेरौँ। अनि तपाईँहरूले लेख्नुभएको छ नि माथि राजनीतिक अस्थिरताको प्रभाव भन्नुहुन्छ, कसरी यो राजनीतिक कुरा भयो त?
कसरी म पनि कसरी भन्छु यो कुरालाई।
कसरी यसलाई तपाईँहरूले राजनीतिक कुरा भन्नुभयो?
क्लाउड दाजु, बजारमा के छ भनेदेखि नि, न त बजारले कुनै बाहिरको नयाँ चेन्जेस देखाएको छ माथितिरको, न त तलतिरकै। यो भित्रै एउटा कोठामा राखेर होइन डुङ्की डुङ एउटा म्युजिक बजाएर हुन्छ नि, कर्नर टु कर्नर के, यता एउटा स्पिकरमा ठुलो बज्छ फोहोरै कुद्या, अर्को स्पिकरमा ठुलो बज्छ यता। वास्तवमा भन्ने हो भने बजारमा केही परिवर्तन नै छैन कि। यसरी बुझ्नु पऱ्यो कि बजार यति बेला जसरी 1800देखि 2200मा भित्र कुदिरहेको थियो, त्यही गरी 3500देखि 2450कै भित्रपट्टि तपाईँहरूलाई कुदैछ क्या, गुटुङ टुङ टुङ कुदेको कुदे, वरिपरि उता र यता माथि तल।
होइन त नि।
तर यसरी बुझ्नु पऱ्यो कि यो भित्रको राम्रो किन्ने ठाउँ कहाँ हो र त्यहाँ आइपुग्दाखेरि बजारमा कुन कुन स्क्रिप्टहरू चाहिँ राम्रो किन्ने ठाउँमा आइपुग्छ, त्यति बुझ्नुपर्ने हुन्छ क्या। एउटा कन्सलिडेसन फेजको सबैभन्दा सिम्पल वे अफ अन्डरस्ट्यान्डिङ नै त्यही हो क्या, होइन?
होइन त नि। त्यही त नि हान्छ कि मान्छेले।
र यति बेला मान्छेहरू अब के पनि भन्छन् भन्दाखेरि यो 2795 ब्रेक गर्यो माथि, सबै खुसी भए, अब फेरि आजको दिनमा 2795 80 मुनि आएको छ, फेरि दुखी छन्। तर ब्रेक कुन पहिला गर्यो होइन, र त्यो ब्रेक पहिला कुन चाहिँ गर्यो र त्यो ब्रेक हुँदाखेरिको इम्पोर्टेन्स के छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। यदि अस्ति नै बनाएको लो 2500 2550 कति 2580 कति आएको थियो, त्योभन्दा तल ब्रेक भएको भए खास के हुन्थ्यो भन्ने कुराहरूलाई पनि निहाल्नुपर्ने हुन्छ कि। तर माथि किन गयो होइन, धेरै कुराहरू छ। तर यति कुरा चाहिँ बुझ्नुहोस् कि हामी एउटा घरभित्रै छौँ, घरभित्रै बाजा बजिरहेछ, त्यो बाजामा नाच्ने जति पनि यो नृत्य भन्ने शब्द भन्न आउँदैन, नृत्य प्रदर्शन गर्ने जति पनि मान्छेहरू छन् त्यो एउटा स्टेजमा भइरहेछ, स्टेजभन्दा बाहिर भएको छैन, त्यति हो। स्टेज भयो तपाईँहरूको 3500, 3500देखि तलतिर 2450को कुनै पनि डान्स गर्ने मान्छेहरू चाहिँ स्टेजभन्दा तलतिर खस्या छैन भनेर बुझ्नुहोस् न। एकदम सेफ डान्स भइरहेछ कि, यसमा कुनै एउटा होडबाजी होइन, एउटा त्यस्तै नयाँ किसिमको भनौँ या त एक्स्ट्रा अर्डिनरी पर्फर्मर नै आइपुगेको छैन कि।
अघि हान्छु कि
अलिकति यो फिलोसफिकल हुन खोज्दा खोज्दै पनि के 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 बोली पठाइन्छ, तर मिलाएर बुझ्दै दाजुहरू यसो प्रयास गर्दैछु।
हान्छु
दाजुहरू नै मेरो एकदम मेरो प्रेरणा हुनुहुन्छ होइन, भन्नुहोस्।
हान्छु। ट्रेडर दाइ सुन न, मलाई चाहिँ यहाँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो क्लब हाउसमा जति पनि यो मान्छेहरू बोल्छन् नि होइन, उहाँहरूको चाहिँ नम्बर अफ स्टकहरूमा लगानी छ कि उहाँले एउटा उखान पढेर चाहिँ स्टक किन्नुहुन्छ होला कि, don't put your egg होइन।
ए एउटा कुरा पनि भनिहालेँ, एउटा कुरा भनिहालेँ है,
ल
यो 2500तिर कटेपछि मान्छेहरू जहाँ पाए त्यहीँ किन्नेहरू मान्छेहरू छन् कि, एउटा अर्को कुरा बुझ्नुभयो नि। अब उड्यो बुम बुम होइन, ल्याम्मै सिधै 3200 तोड्यो। त्यस्तो मेजोरिटीहरू धेरै छन् जस्तो लाग्छ कि।
छ नि, they are not maturity.
त्यही भएर पनि अलिकति यो सानोतिनो सिचुएसनमा पनि एकदम प्यानिक आइरहेको हुन्छ होइन।
प्यानिक आउने हो नि।
अनि त्यही भएर म बुझ्नै सक्दिनँ क्या। अझै हामी लगभग 1800देखि 2200 भन्दा धेरै माथि छौँ, उस्तै पऱ्यो 25.5 भन्दा पनि माथि नै छौँ, त्यही पनि प्यानिक छ होइन। यो बुझ्दाखेरि चाहिँ यो जुन अस्ति नैको नेप्से नै हेरेर किन्नेहरू क्या, बुझ्नुभयो नि प्रभु दाई, नेप्से हेरेर किन्ने क्या, नेप्से बढ्यो त सबै ब्लाइन्डली किन्थ्यो क्या, सपोर्ट एन्ड रेजिस्टेन्स बिर्सेर होइन, सप्लाई एन्ड डिमान्ड या त आफूले खोजेको एउटा डिस्काउन्टेड प्राइस भनौँ या त कुनै एउटा भनौँ न प्लान गरेर राखेको कुराहरू बिर्सेर नेप्से बढिरहेछ ठोक्दे 15-20% आइपो हाल्छ कि भन्ने हिसाबमा क्या। त्यो भएर नै हिजो आजको यो म एकदम यो एउटा सानो एउटा राम्रो ठाउँबाट बजारले चाहिँ अब हामीले अस्ति कुरा गरिरहेको थियौँ एउटा इन्ड्युसमेन्ट बजारमा ललिपप देखाएर तपाईँहरूलाई चाहिँ नि अब त्यो थोरै चटाइ चटाइ होइन, अब नचाटी बसेर त्यत्तिकै छोडेर जानुभयो भने त खासै फरक पर्दैन थियो। तर अब त्यसमा अलिकति ग्रिड भन्ने कुरा आयो भने चाहिँ अलिकति अब किता खोसिने ठाउँमा चाहिँ आइपुगेको छ है भनेर कुरा भएको। तर अलिकति तलतिर आएको छ, थोरै थोरै गहिरो ठाउँमै आइपुगेको छ नेप्से भन्ने हो भने। मैले पनि तपाईँहरूलाई एकदम क्लियरली भन्ने हो भने मैले 95 आसपास त्यहीबाटै अलिकति केही फर्किन्छ कि भन्ने हेरेको थिएँ, तर पनि खासै केही बिग्रेको चाहिँ छैन आजको दिनमा। जाने चाहिँ 3200तिरै हेरिरहेको छु एकचोटिलाई। र भनेको कुरालाई चाहिँ यसो याद गर्नु होला, बजारको एक्सटर्नल रूपमा केही फरक आएको छैन, केही चेन्जेस आएको छैन, इन्टर्नल्ली स्विङ्सहरू भइरहेछ जुनले चाहिँ अब तपाईँहरूले एकदम होसियार भएर किन्नुपर्ने ठाउँहरू आफूलाई थाहा हुनु पर्यो, तर बढिराख्दाखेरि आत्तिएर छिर्नु भएन होइन। त्यही हो। ल प्रभु दाइ जाओस्।
मेरो केही छैन यार, हान्छु म गएँ यार।
Okay sir,
अब यस्तो यस्तो हो।
ठिक छ प्रभु सर, तपाईँलाई फेरि मैले दोस्रो चरणमा लिन्छु। अहिले एकछिनको लागि मैले अरू सरहरूसँग लिन्छु। यहाँ बिचमा हाम्रो रबिन सर पनि आउनुभएको छ, रबिन सरलाई welcome गर्दै विनोद सर पनि आउनुभएको छ, विनोद सरलाई पनि welcome गर्छु म।
क्लाउड सर, क्लाउड सर,
हजुर सर।
म यसो ह्यान्जोसँग म जिस्केर नि गइहाल्छु है। हजुर के छ यार सर?
हो ठिक छ, ठिक छ। ल
Prabhu sir,
ल bye bye sir, sorry for disturb.
okay sir, program recorded छ सर, अलिकति सिस्टममै रहनु होला है।
म चाहिँ सिस्टममै रहनको लागि जोड प्रयास गरिरहेको छु क्लाउड दाइ। ल mic is over to you.
Okay sir, ठिक छ, प्रभु सरलाई पनि धन्यवाद। बिचमा हाम्रो रबिन सर, विनोद सर पनि आउनुभएको छ। विनोद सर र रबिन सरलाई आज विषयवस्तु सुरुवात गर्दाखेरिका विषयवस्तुहरू अलिकति मैले पुनः जानकारी दिन के अरे म भन्न चाहन्छु सर। विशेष गरी ग्रे लिस्टबाट हामी फर्किरहँदाखेरि र मनी लाउन्डरिङको एउटा केसलाई उछाल गरिरहँदाखेरि र दोस्रो एउटा उच्च बिन्दुमा पुगिरहेपछिको एउटा करेक्सन बिन्दु आइरहँदाखेरि र तेस्रो पक्ष भनेको हाम्रो हिजोको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यी चारवटा पोइन्टलाई हामीले तुलना गरेर मार्केटमा चाहिँ अलिकति एउटा अहिले न्यूनतम बिन्दुतर्फ आइरहेको हो कि भनेर एउटा समीक्षा गर्न प्रयास गरेका थियौँ। त्यसै अन्तर्गत त्यसभित्र पनि एउटा जल्दो बुल्दो समस्या भनेको हिजोको राजनीतिक अस्थिरता एउटा घटना थियो। त्यो घटनालाई पनि विषयवस्तु भएको हुनाले मैले त्यसलाई जोड्न खोजेको थिएँ र यही विषयमा हामी छलफल गर्दैछौँ है। मैले टेक्निकली कुराहरू लिनको लागि मैले हाम्रो विनोद सरलाई मैले टेक्निकली क्षेत्रबाट चाहिँ यसलाई हिजो पनि सरले अलिकति भाषा राख्नुभएको थियो, तर अलिकति छोटो भाषामा हाम्रा केही साथीहरू मैले तल यसो हेरिरहँदाखेरि नयाँ साथीहरू मैले देखिरहेको हुनाले गर्दाखेरि नयाँ लगानीकर्ताहरूलाई अलिकति मार्केट घट्दाखेरि जुन अघि ह्यान्जो सरले भन्नुभयो 2700बाट माथि पुग्दाखेरि तछाड मछाड गरेर जब सेयर किन्नु भएपछि केही करेक्सन दिँदा उहाँहरू के आँतिनु भएको छ, यो पोइन्टलाई मैले पनि एउटा राम्रोसँग लिएको छु। वास्तविकता हुन खोजेको बजारमा त्यो पनि थियो। यो हुनाले गर्दाखेरि अलिकति सबैजनाले बुझ्ने भाषामा र छोटो भाषामा विनोद सरले चाहिँ टेक्निकली रूपमा हिजो र आजको घटनाक्रमलाई जोडेर सानो टेक्निकल नलेज दिनुहुन्छ कि भनेर। विनोद सर।
हजुर हजुर, नमस्कार सबैलाई होइन। यो के हुन्छ भने यो राजाको केसले जुन पोलिटिक्स हिसाबले चाहिँ राजाको जुन एउटा आन्दोलन कुरा आयो होइन, त्यो कुराहरू विभिन्न इकोनोमीका इस्युहरू भएको छन्। यी जम्मै इस्युहरूलाई एकुमुलेट गरेर हेर्ने हो भने यसलाई हिस्ट्री निहाल्नु पर्ने छ, हिस्ट्रीमा कसरी आइरहेछ भन्ने कुरा निहाल्नु पर्ने छ। त्यो हिस्ट्रीलाई चाहिँ बजारले सपोर्ट गरेको मैले अर्कै ढङ्गबाट जो म अपडेट भइरहेको छु टेक्निकलमा त्यो पाइरहेछु। यो कहाँबाट पाइरहेछु भने तपाईँलाई यो 2000 सालतिरै जस्तो देखिन्छ यो है। 2000 सालमा, 2000 साल, 2000 साल, 2000 साल, 2000 साल, 2000 सालतिरको हिस्ट्रीलाई मैले देखि लिएर तपाईँको चाहिँ 2008सम्मकोलाई चाहिँ मैले लिएर हेर्दाखेरि नि, यसको डाटा क्यान्डल लिएर हेर्दाखेरि यो म अचम्म लाग्छ बजारको होइन। मार्केट यसलाई हेरेको मान्छेहरू कतै बुल होइन कि भन्छ कि यहाँ त स्टिल बुलको लागि एउटा चाहिँ स्टे भएको रहेको होइन, यसलाई चाहिँ थेइरहेको यो छ क्या अहिलेको अवस्था। अहिलेको महिना क्यान्डल, योभन्दा अगाडिको महिना क्यान्डल त्यसले लगभग कन्फर्म गरेको पनि छ होइन त्यहाँदेखि चाहिँ। र अहिले यो महिना क्यान्डलमा पनि तपाईँको झरेको छैन, म मन्थलीबाट हेर्दैछु झरेको छैन होइन। र अब यसलाई चाहिँ एकदमै त्यसलाई थेगेर बसिरहेको छ। त्यत्रो 2000देखि 2008सम्मको जुन एउटा चार्ट बनाएको छ त्यो चार्टलाई चाहिँ पुरा एनालाइज गर्दाखेरि चाहिँ त्यस पार्टबाट हेर्दा चाहिँ यहाँ सर हेर्छु त त्यो ठाउँमा तपाईँलाई के छ भने ठाउँ ठाउँमा चाहिँ टच भएर एउटा जस्तै इक्जाम्पल हेर्ने हो भने त्यो हेर्दा तपाईँलाई के छ भने यहाँ एउटा 2007मा पनि त्यो टप गरेर एउटा एक प्रकारको टप अनि फेरि डाउन भएर माथि आएको छ होइन। त्यसपछि त्यसलाई अर्को तपाईँलाई चाहिँ त्यही लाइनको हिसाबले 2016मा आएको रहेछ होइन। र त्यसलाई हेर्दाखेरि चाहिँ आज हामी आजको जुन मन्थली क्यान्डल छ त्यो मन्थली क्यान्डलको लोले पनि छोएको छैन, त्योभन्दा माथिल्लो लेभलमै छ त्यो लाइनहरू भन्दा है, त्यो लाइनभन्दा माथि नै छ। सो यो लाइनमा माथि रहनु भनेको धेरै राम्रो हो हाम्रो मार्केटमा होइन। अहिलेसम्म हामीले निराश हुनु पर्दैन। म त यसबाट हेर्दा चाहिँ अझै म जति एउटा चाहिँ मलाई पनि एउटा कतै स्ट्रेस हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई, त्यसलाई चाहिँ अलिकति मलाई रिलिज गरिदिएको छ। आज अलिक म अर्कै नयाँ प्रकारको एउटा चाहिँ मैले एउटा चाहिँ फेरि भेटेको छु चार्टमा। यसमा खोज्दै जाँदाखेरि म अपडेट हुँदै गर्छु आफ्नो एनालाइसमा। सो म यो क्यान्डल एकदम इम्पोर्टेन्ट छ, आज क्यान्डल एकदम इम्पोर्टेन्ट। यो क्यान्डलको ब्रेकआउट गर्छ भने यहाँ बुलको यात्रा गर्न सम्भावना प्रबल देखिएको छ। किनभने यसले टाइम वाइज हिजो हुन त योभन्दा माथि हिजो गएको थियो त भन्ने पनि होला कसैलाई होइन, 3048 गएको, तर त्यहाँ हुँदैन थियो। त्यो चाहिँ के भने टाइम परेको थिएन त्यो बेला। यो चाहिँ के छ भने एक प्रकारको टाइम एकदम नजदिक आएको छ। सो टाइम करेक्सन लियो, 3048 तल झरेर पनि लियो, आज 2929 कट्यो भने चाहिँ बुलतिर गयो भन्ने देखिन्छ मलाई चाहिँ यहाँ। किनभने यस प्रकारको जुन लाइनमा कुरा गरेको छु म तपाईँलाई 2008 र 2008सम्मको लाइनमा एक प्रकारको मिडल लाइन यहाँ एक्टिभ हुन्छ, त्यो मिडल लाइनले सपोर्ट गर्दै जान्छ। त्यही मिडल लाइनको बिचमा चाहिँ के छ भने माथिल्लो लाइनमा चाहिँ बजार परेको छ र जब जब त्यो मिडल लाइनलाई पार हेर्छ तब तब त्यो के छ भने हाई टच गरेको छ, एकदम त्यो टच गर्छ त्यो झर्छ, त्यो खालको छ। तर झर्नलाई चाहिँ यही मिडल लाइन जुन टच गरेको छ हिस्ट्रीमा त्यो झऱ्यो भने चाहिँ बजार झर्नै हुन्छ, अदरवाइज त्यो लाइनसम्म माथि राख्नु हो भने त्यो चाहिँ फेरि त्यो चाहिँ राम्रो छ, राम्रो हुन्छ भनिन्छ। सो त्यो मिडल लाइन भनेको लगभग यहाँ देखिने भनेको तपाईँ 2730को आसपास हो। तर 2742 चाहिँ हिजो मैले भनेको थिएँ लगभग 99.93% चाहिँ म्याच भएछ होइन। सो तापनि अब त मिडल लाइनको हिसाबले हेर्ने हो भने चाहिँ मलाई देखाउँछ यहाँ 2733देखि 30देखि 33को आसपास। यो महिनाभित्र त्यति टच गरिदियो कुनै कारणले भने पनि it's okay, fine छ। र यही आजको लो नै फाइनल हो भने झन् बेटर हुन्छ। तर मार्केट जे हो 2733 भन्दा 30-33 भन्दा माथि भएकोले चाहिँ बजार स्टिल चाहिँ अपट्रेन्ड भनौँ या बुलको लागि चाहिँ तयार भइरहेको छ। किनभने विगतमा यस्ता हाई नै टच भएर बजार झराएको थियो र त्यही हाईलाई चाहिँ सपोर्ट गरेर माथि बसेको छ बजार। आजको यो क्यान्डल पनि अहिलेको महिना क्यान्डल त्यस प्रकारको देखिएको छ। यो मैले अहिले फेरि नयाँ कुरो मैले भेटेँ मैले यसमा होइन, लिम्लीकै हिस्ट्री हेर्दाखेरि पुरै फुल चार्ट हेर्दाखेरि र त्यसभित्रमा सहायक लाइनहरू छन् जुन चाहिँ मेजर लाइन छ, जुन अस्ति भर्खर निक्लिएको एउटा चाहिँ छ, जुन चाहिँ उनको 1102.46 को लोदेखि 3226.89 को हाई छ। त्यसलाई हेर्ने हो भने चाहिँ एउटा मिडल लाइन निक्लिन्छ तपाईँलाई चाहिँ 2600 यस्तै 60 65 40 समथिङ यस्तै आउँछ होइन। स्पेसली भन्नुपर्दाखेरि 50सम्म राखौँ एभरेजमा। यो लाइन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। यदि त्यसले गर्दाखेरि के छ भने अब समय लिइदिन्छ त्यसको लागि चाहिँ होइन, समय लिँदैन बजारले छिटै छ भने चाहिँ यहीदेखि आजकै लो नै फाइनल हुनुपर्छ, होइन भने समय अझै पनि लिन चाहन्छ भने चाहिँ बजारमा एउटा अहिले चल्दै गरेको वर्तमान अवस्थामा चल्दै गरेको एउटा चाहिँ मिडल लाइन जो छ त्यो 2650 र त्योभन्दा मुनि घट्यो भने चाहिँ अब चाहिँ तपाईँको के छ भने चाहिँ प्रब्लम नै हो कि भन्नेको पर्सेन्टेज हाई हुन्छ।
सो बजार त्यो लाइनमा आएको छैन, त्योभन्दा 2733 पनि आएको छैन, त्योभन्दा माथि नै छ। हामी अहिले 2743 जतिको आसपास लो आज गरेको थियो र माथि बजार 51मा बस्यो होइन। सो एकदमै राम्रो छ। हिजो 42को डाटा दिएको थिएँ मैले, 43 आयो। सो फाइन छ। तापनि बजारले खेल्न चाहने खेल्न त सक्छ, तर डराउनु चाहिँ हुँदैन हामीले, किनभने हामी स्टिल के छ भने हिस्ट्री जुन हेर्छौँ 2000देखि 2008 सालको जुन चार्टमा मिडल लाइनको जुन ट्रेन्ड लाइन डायगोनल लाइन त्योभन्दा माथि नै बजार बसेको छ र त्यही लाइनलाई विभिन्न टच गर्दै तल आएको छ, सार्पली तल आएको छ। सो यो लाइनबाट तल झराउनु सार्पली हुन्छ कि भन्ने एउटा डर पनि हुन्छ, त्यो भनेको 2733तिर। तर त्योभन्दा माथि छ, बजार सार्पली जान नचाहेको हुनसक्छ, सो माथि नै बस्या होला भन्ने पनि आकलन गर्न सकिन्छ। र एउटा चाहिँ के छ भने यो महिनाभित्र, यो मन्थली भन्छु म, यो महिनाभित्र यदि 2929लाई ब्रेकआउट गरेर बस्छ भने मैले चाहिँ यसलाई यहाँ बुलको सुरुवात हो भन्ने लाग्छ मलाई चाहिँ। अब त्यो बुलको सुरुवात भनेको निकै राम्रो देखेको छ, निकै हामी 3600 3700 कुरा गर्छौँ, एक प्रकार त्यो पनि छ, 3600 3700 साथसाथै हामी 5000सम्म देखिन्छ। अब किन त्यस प्रकारको मैदान खाली छ यहाँदेखि, त्यो भनेको 21 and 11, 21 र 11को बिचमा धेरै ग्याप हुन्छ ज्ञानको हिसाबले, त्यो कुरा हेर्नु होला। ज्ञानमा 21 र 11को हिसाब धेरै ग्याप हुन्छ, त्यहाँ कुनै पनि ट्रेन लाइनहरू आउँदैन। जब जब 21लाई सपोर्ट गरेर यदि छोड्छ, माथि निक्लिने कोसिस गर्छ भने 11को ग्याप धेरै हुन्छ र त्यो सिधै 11लाई टच गर्ने प्रोबाबिलिटी बढी हुन्छ, या ती दुईटाको बिचमा चाहिँ मात्रै गएर फेरि सपोर्ट दिने गर्छ, तर फाइनली 1लाई टच गर्ने यसको सम्भावना प्रोबाबिलिटी बढी हुन्छ। सो त्यो ग्याप धेरै राम्रो छ। त्यो ग्याप भनेको लगभग लगभग 5500, 5800, कहीँ 6000, कहीँ 5500 यस्तो टाइपको छ, 5000 छ। अब कति जति छिटो गयो त्यति छोटो रेसिस्टेन्स लिन्छ, जति ढिलो गयो त्यति लामो खालको रेसिस्टेन्स लिन्छ। भनेको छिटो गयो भने जस्तै छिटोमा गयो मानौ कि एक 4000 गयो अरे, ढिलो गयो भने फेरि 4500, अलि ढिलो गयो 5500, 4000 यस्तो हुँदै जान्छ। सो कति छिटो जान्छ त्यो अलिकति हाम्रो रेसिस्टेन्स लेभल छोटो हुन्छ भने जति ढिलो जान्छ त्यो रेसिस्टेन्स लेभल निकै लामो हुन्छ। अब मार्केटले आगामी कसरी रियाक्ट गर्छ?
ओके सर, विनोद सरले एउटा कुरा ठ्याक्कै एउटा पोइन्ट जोड्नुभयो सर। अब एक महिनाको बिचमा 2950 लिन सक्यो भने हामी निश्चय पनि बुलमा जान्छौँ। यो विषयलाई फेरि हामी दोहोऱ्याउँछौँ सर होइन।
यो क्यान्डलमा 2900 र गएन भने अर्को महिना हुनसक्छ, फेरि अर्को महिना 2929 काट्नु पर्यो। यो काट्नु भनेको तपाईँलाई मन लाग्छ, किनभने हामी त्यो मिडल लाइनको जुन कुरा गरेँ मैले, जुन 2000देखि 2008सम्म आएको जुन लाइन छ त्यो लाइनलाई ब्रेकआउट गराएर भएको छ र त्यो यो क्यान्डल नै सबसे इम्पोर्टेन्ट क्यान्डल छ र यसलाई ब्रेकआउट गर्न सक्यो भने आशा गरौँ हामी 3600, 4000, 5000 कता जानु मन लाग्छ त्यतातिर हामीले चाहिँ गयो हुन्छ, नबिराइकन। मन्थली हिसाबले अलिकति इन्भेस्टरको लागि पनि ठिक हुने भयो र ट्रेडरको लागि त एभ्री मन्थको बिचमा पनि ट्रेड गर्दै गर्छन् होइन, तर जो इन्भेस्टर छ, जो लङ टाइममा बस्छु भन्छ भने उसले त्यो यात्रा गर्न चाहिँ हुने देखिन्छ।
ओके सर, मैले यसै बिचमा र केही कुराहरू राख्नलाई मैले अहिले विनोद सरसँग फेरि म दोस्रो चरणमा आउँछु है सर। वन्डरफुल सरलाई मैले वन्डरफुल सरको उहाँले देख्नुभएको पोइन्ट अफ भ्यूबाट अथवा अहिलेको बजारको सिनियर हो कसरी हेर्नु भएको छ वन्डरफुल सरलाई राख्न चाहेँ सर। वन्डरफुल सर, वन्डरफुल सरको माइक अन भएन सर। ठिकै छ। मैले स्वरूप सरलाई लिनुभन्दा अगाडि रबिन सरले सानो केही विचारहरू राख्नुहुन्छ, त्यसपछि म स्वरूप सरलाई लिन चाहन्छु है सर। रबिन सर।
हुन्छ सर, नमस्कार सबै साथीहरूलाई।